का लागि माग रहनुभएका धनराज पण्डितज्यूलाई र विभिन्न आदिवासी समाजका दाजुभाइ तथा दिदीबहिनीलाई मेरो न्यानो स्वागत छ। न्यानो अभिवादन टक्र्याउँछु र उहाँहरूले यसरी मलाई यस उसमा बोल्नु दिएकोमा, मौका दिनुभएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कता हो कता मैले विदेशमा आएर पनि नेपालमै छौँ जस्तो लाग्यो। उहाँको यो आदिवासी समाज को यो प्रदर्शन, यो आत्मीयता र यो मेलमिलाप, यो हामी नेपालीहरूको पहिचान पनि हो। हामी नेपाली यस आत्मीयता र आफ्नो सबै जात जाति एकदम मेलमिलाप भएर बस्ने र शान्तिका प्रतीक पनि हौँ। यो हामी नेपालीहरूको पहिचान हो। यो पहिचानलाई विश्व सामु उहाँले देखाउनु भयो। यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो देशलाई चिनाउन र विश्व सामु हामी नेपाली शान्तिका प्रतीक हौँ र आत्मीयता पनि हामी नेपालीको यस समाजले विश्वलाई चिनाउँछ, हामी नेपाली शान्तिका प्रतीक हौँ भनेर। त्यही क्रममा अब उहाँहरूले मेरो छोरा 7 अक्टोबरदेखि यहाँ इजरायल र हमास बिच युद्ध चलेको बेला अपहरणमा परेको कुरा सबैलाई अवगत नै होला र उहाँले त्यही दिनदेखि नै आवाज उठाइरहनु भएको छ। सबै नेपालीहरूले यसको लागि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस्तो कठिन परिस्थितिमा यति लामो समयसम्म मेरो छोराको यस्तो कठिन परिस्थिति छ, यसको लागि सबैको सँग थोपा थोपा मिलेर सागर बन्दछ भने त्यस्तै गरी एक एक आवाजले गर्दा मेरो कठिन परिस्थितिमा रहेको छोराको उद्धार हुन्थ्यो कि र सबैको साथ सहयोगले गर्दा मेरो समस्या समाधान हुन्थ्यो कि, केही निष्कर्ष निस्किन्थ्यो कि, यही पनि म कामना गर्दछु। र हजुरहरूलाई पनि अहिलेसम्म पनि यसै गरी आवाज उठाइ नै रहनु भएको छ। अझ थप त्यसको लागि आवाज उठाउने नै हुनेछ भन्ने आश पनि बोकेका छौँ। र यो अन्तर्राष्ट्रिय समस्या भया हुनाले र अन्तर्राष्ट्रिय जगतलाई पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु कि सबै राष्ट्रहरूले मेरो छोरा यति लामो समयसम्म त्यस कठिन परिस्थितिमा गुज्रिरहेको छ, त्यसको समस्याको समाधान, त्यो बन्दी जीवनबाट मुक्त गराउन सबै राष्ट्रहरूले सहयोग गरिदिनेछन् भन्ने पनि आश बोकेका छौँ। साथै हमास प्रमुखलाई पनि त्यही भन्न चाहन्छु, हामी कसैको दुश्मनी होइनौँ। हामी नेपाली भनेका शान्तिका प्रतीक हौँ। हामी हिंसा चाहँदैनौँ, मेलमिलाप र शान्ति चाहन्छौँ। त्यसैले हमास प्रमुखले पनि मेरो यति लामो समयसम्म रहेको छोराको कठिन परिस्थितिलाई बुझेर भोलि नै त्यो बन्दी जीवनबाट उसलाई रिहाई गरिदिन पनि सहयोग माग्दछौँ। र यस्तै गरी उहाँ यो युद्धको नियम पनि छ, विदेशी नागरिकहरू बिना शर्त नै छुट्छन् भन्ने यो नियम पनि छ। त्यो नियमभित्र रही बिना शर्त नै मेरो छोरा छुटियोस्। र म त्यति टाढाबाट यहाँ आएकी छु। त्यो पक्कै पनि हमास प्रमुखले मेरो छोरालाई रिहाई गरिदिनेछन् र म साथमा नै लिएर घर जानेछु भन्ने ठुलो आशका साथ म त्यति टाढाबाट यहाँ पुगिरहेकी छु। प्लिज, यो समस्याको समाधान हमास प्रमुखले पनि गरिदिनु पर्ने हो। सहयोग जसरी भए पनि मेरो छोरालाई त्यो बन्दी जीवनबाट छुटाइदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
समय दिएकोमा। हामी, म र मेरो आमा बल्ल तल्ल 22 वर्षपछि यत्रो हिम्मत आँट गरेर यहाँ इजरायल आएका छौँ। एकदमै ठुलो आशा बोकेर आएका छौँ र यहाँ सम्पूर्णलाई थाहा नै होला, बिपिन जोशी भनेको एउटा नेप्लिज एग्रिकल्चर स्टुडेन्ट हो र इजरायलमा आफ्नो पढाइ अगाडि पढ्न, सरी, इजरायलमा आफ्नो एग्रिकल्चरमा इन्टर्न गर्न आएको एउटा निर्दोष विद्यार्थी हो। हामी कल्पना पनि गर्न सक्दैनौँ त्यो हमासको कब्जामा त्यहाँ कसरी बसिरहेको होला। हरेक दिन हाम्रो पीडा बढ्दै बढ्दै जान्छ र एकदमै एकदमै गाह्रो अप्ठ्यारो हुन्छ हामीलाई र यति नै अप्ठ्यारो दादालाई पनि भएको होला, त्यहाँ कसरी बसिरहेको होला त्यो सोच्न पनि गाह्रो हुन्छ हामीलाई। यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आजसम्म हजुरहरूले यदि सहयोग गरिदिनु भयो, इन्टरनेटमा पोस्ट गरिदिनु भयो र दादाको लागि पनि आवाज उठाइदिनु भयो, एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कुरा नरोकेर फेरि पनि यस्तै लागि पर्नुहोला, दादाको लागि आवाज उठाइदिनु होला। हामी यहाँ केही दिनको लागि मात्रै आएको हो, त्यसपछि फेरि नेपाल फर्किनुपर्छ हामीले र त्यति बेला पनि सक्दो सहयोग गरिदिनु होला। र बिपिन जोशी एउटा निर्दोष विद्यार्थी हो र मेरो हमास प्रमुखज्यूलाई पनि एउटा अपिल छ, यो युद्धबीच उसको केही पनि हात छैन र ऊ एउटा निर्दोष विद्यार्थी हो, त्यसैले उसलाई छिटोभन्दा छिटो रिहाई गरिदिनु होला। ऊ मेरो एक्लै दादा र आमा बुवाको एक्लै छोरा हो। हाम्रो दुःख बुझेर उसलाई छिट्टै रिहाई गरिदिनु होला र सम्पूर्णमा धन्यवाद हामीलाई यति सहयोग गरिदिएकोमा र सधैँ यसरी नै सहयोग गरिदिनु होला।